राम्रोसँग काम गरेर यसलाई नियन्त्रण गर्नुपर्छ। यो धुलोबाट जनताहरूलाई बचाउनुपर्छ। धुलोले धेरै खराब गर्छ, हिलो बढी हुन्छ, हिलोबाट समस्या हुन्छ हिँड्नलाई। अब ध्यान दिनु पर्यो, राम्रोसँग काम गर्नु पर्यो, जनताहरूलाई सुविधा दिनु पर्यो। यस्तो अलि ठिक भएन।
टिबी हुने सम्भावना, मुटुको रोग मान्छेलाई धेरै उ छ नि, अब आँखाकै रोग भनौँ, यो धुलोले धुवाले गर्दा। सरकारलाई त अब के उनीहरूको तलब भत्ता पाकेको छ, अब औषधि उपचार गर्न विदेश जान पाएकै छ, उनीहरूलाई त के समस्या छ र? जति हुनु जनतालाई पो त छ। यो बाइकहरू त यहाँ चढ्नै नसक्ने स्थिति छ अझ। गाडीहरू भन्दा नि बाइकहरू मान्छे पैदल यात्रीलाई त धेरै नै समस्या। अब यहाँको प्रदूषण धेरै छ होइन।
मैले जति समस्या भयो अरूले पनि त्योभन्दा बढी समस्या भइरहेको छ। गाडीमा हिँड्ने भन्दा मान्छे पैदल हिँड्नेलाई बढी समस्या छ यहाँ। पैदल हिँड्ने त यहाँ खुट्टा टेक्ने हुँदैन, अहिले पानी पऱ्यो भने यहाँ तपाईँ हामी हिँड्ने ठाउँै हुँदैन। अब यो सरकारको कमजोरी न, कसको कमजोरी भन्नु? अब सरकारले अब गर्ने निकायलाई राम्रोसँग गर्नु लाउनु पऱ्यो, त्यही त हो। सरकारले राम्रोसँग निकाय उसको सम्बन्धित निकायलाई कार्य सञ्चालन राम्रोसँग लाउनु पऱ्यो। उसको सम्बन्धित निकायहरू जनता दुनियाँ तिनीहरू ठेकदारदेखि लिएर सबै इत्यादि निकायसँग सबैसँग उ गरेर लाउनु पऱ्यो काममा।
मेन ठेकदार अथवा सरकारले नै यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उ गर्नुपर्छ, किनकि अब यो लगभग लगभग 2-3 वर्ष नै बढी भइसक्यो होइन। अब यहाँ चाहिँ हरेक कुरा चाहिँ सामना गरिरहेको छ जनता, भनौँ न अब व्यवसायदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको धेरै कुरामा चाहिँ मार्का परिरहेको छ कि।
यहाँतिर चाहिँ अब धेरै लामो समय भइसक्यो, अब अहिलेसम्म यो अब यस्तो छ, यी बाटाको स्थिति हेर्ने हो भनेदेखि अब यस्तो खराब छ है। अब यो चाहिँ छिटोभन्दा छिटो गरिदियोस्, अब सबैले सहज पुर्याइदियोस्, अब यात्रा गर्नेहरूको लागि पनि अब धेरै राम्रो गरिदियोस्।